चाहिँ घर जानुभएको छ। अनि हामीहरू चाहिँ चारजना नौजनाको टोली चाहिँ चारजना चाहिँ अर्को गेस्ट हाउसमा हुनुहुन्छ, चारजना चाहिँ काममा जानु भएको छ, आठजना, एकजना मै भइहालेँ, नौजना, 18जना हुन्।
9 जना हुनुहुन्छ जम्मा।
अनि चाहिँ भनेपछि अरू चाहिँ कोहलपुरको साथीहरू चाहिँ बेग्लै छन्। त्यही मान्छे
कोहलपुरको अर्कै छुट्टै छ, त्यही मान्छेले ठगी गरेको भन्नुहोस् न।
त्यो मान्छेको फोटोहरू छ केही?
त्यही मान्छेले छ फोटो।
फोटो छ? देखाउनु त, फोटो देखाउनु त।
मोबाइल ल्याइदिनु त भाइ।
विनय फोन भाइ, त्यो फोन ल्याइदिनु, मेरो।
अरूले ल्याइदिनुहोस् न, अरूले ल्याइदिनु न।
कहाँ हो त्यो दलालको घर?
त्यो दलालको घर चाहिँ मिग्लाजुङ गाउँपालिका, पाँचथर जिल्ला, कुरुम्बा बस्ने, 2 नम्बर वडामा बस्ने।
कति जति तपाईँको पैसा लानु भएको छ?
त्यो चाहिँ कस्तो गर्थ्यो भनेपछि त्यो मान्छे चाहिँ आफू पैसा चाहिँदाखेरि चाहिँ कन्ट्याक्टमा आउने, त्यो आफू पैसा त्यसलाई जस्तै हामीहरूले हालिसकेपछि त्यो चाहिँ कन्ट्याक्टलेस भइदिने के, कन्ट्याक्टलेस। त्यसको नाम चाहिँ सुहास लावती हो, सुहास लावती। त्यसको बाउको नाम चाहिँ हरिप्रसाद लावती, त्यसको मम्मीको नाम चाहिँ मनमाया लावती, त्यसको बाजेको नाम चाहिँ श्रीबहादुर लावती।
अहिले चाहिँ मान्छे लापत्ती भएर हिँडेको, लापत्ता भएर।
कति दिन भयो भागेको?
त्यो चाहिँ भागेको चाहिँ लगभग भयो त्यो
तपाईँसँग सम्पर्क विहीन भएको?
सन् अन्तिमसम्म थियो।
कति लाख दिएको उसलाई, दलाललाई?
त्यसलाई चाहिँ प्रत्येकजनाबाट 11 12 11 12 12 13 लाख छ। मेरो आफ्नै पर्सनल पैसा चाहिँ 11 लाख 61।
उसको के एजेन्सी केही छ?
उसको एजेन्सी चाहिँ उसले चाहिँ सुरुमा चाहिँ त्यो अफिसमा चाहिँ कार्डहरू त्यहाँ सिनामङ्गल चाहिँ हिमराज ओभरसियर भन्ने अफिसमा लगेर गयो।
कुनै अफिसमा लगेर दिया हो? कहाँको अफिसमा? अफिसमा लगेर गयो, त्यो अफिसमा जानुपर्छ त, अफिसमै जानुपर्छ।
अफिसमा त्यसले कार्ड देखायो, कार्ड देखाउने बित्तिकै यहीँदेखि त्यो कार्ड पनि छ, त्यो कार्ड पनि छ।
कार्ड छ अहिले? त्यो कार्ड यहाँ तपाईँसँग छ अहिले? ल लिएर आउनु, कार्ड पनि ल्याउनु त, फोटो पनि लिएर आउनु।
ल
तपाईँहरू जम्मा टोटल 18 जना हो?
हो, 24जना, 24जना हो।
24, तपाईँले भन्नुभयो 24-25 जना भन्नुभएको थियो, 24 जना हो टोटल?
कहाँ रोमानिया लान्छु भनेर उ गरेको?
24 जना मध्ये
सर्बिया र म्याक्सेडोनिया।
ए रोमानिया होइन?
म्याक्सिडोनिया, रोमानिया होइन, ए सर्बिया,
होइन, सर्बिया र म्याक्सेडोनिया र म्याक्सेडोनिया।
तपाईँले के
कहाँ हो थाहा छ?
त्योसँग
विश्वास गरेर चाहिँ पैसा दिनुभएको?
कहाँ हो यो म्यासेडोनिया भने?
अब युरोप हो, युरोप हो,
युरोप हो? कहाँ छ र युरोपमा म्यासेडोनिया भन्ने देश?
नामै
म्याक्सिडोनिया। अब यो नामै सुनेको
म्याक्सेडोनिया,
नयाँ
छैन हामीले।
ल ल यहाँ त मोबाइल हालेर हेर्दा मैले त अहिले फर्स्ट टाइम सुनेको।
कन्ट्री खोला म्याक्सोडोनिया।
म्याक्सेडोनिया।
म्याक्सिडोनिया, म्याक्सिडोनिया
कति पढ्नु भयो तपाईँले?
तपाईँहरू अनि
के आधारले चाहिँ पैसा दिनुभयो भाइ? तपाईँहरूले के आधारले चाहिँ पैसा दिनुभयो?
मैले चाहिँ त्यसलाई के आधारमा पैसा दिएँ भनेपछि फर्स्ट चाहिँ त्यसको हाम्रो माछा पोखरीमा चाहिँ भेट भयो होइन। माछा पोखरीमा भेट हुँदाखेरि चाहिँ त्यसले चाहिँ के गर्यो भनेपछि आफ्नो नक्कली डुप्लिकेटहरू डकुमेन्टहरू देखाएन मलाई। त्यसले चाहिँ अरू अरूको डकुमेन्ट, ओरिजिनल डकुमेन्टहरू चाहिँ हामीहरूलाई देखायो कि। हामीहरूलाई देखाउँदाखेरि चाहिँ नि अनि त्यसपछि त्यसले चाहिँ त्यसको ओरिजिनल डकुमेन्टमा विश्वास गर्यो कि। अनि भिडियो कल गरायो, साथीहरू सर्बिया गएको छ, भिडियो कल गराएर देखायो।
फोन अफ गरिदिनु।
अनि त्यसपछि चाहिँ ल मैले भने कुरा गर्छु, ल विश्वास हुन्छ, कस्तो को कस्तो भिजा हो देखा, मैले सर्बियाको भिजा कस्तो हुन्छ, फर्स्ट टाइम मैले युरोपको चाहिँ ट्राई गरिरहेको छु, मलाई भिजा पनि थाहा छैन, म एकचोटि खाडी गएको हो। खाडी जाँदाखेरि खाडीको भिसा त अब थाहा भइहाल्छ, युरोपको कस्तो हुन्छ ल देखा मलाई भिसा देखा भन्दाखेरि त्यसले चाहिँ अरूले काम गरेको ओरिजिनल भिसा देखायो कि त्यतिखेर आफ्नो। म चाहिँ +2
कति पढ्या तिमी? +2 पढेको मान्छेलाई ठग्यो? अब
ठगिहाल्यो नि अब दलालको हातमा परेपछि ब्याचलर गरेको थर्ड इयर गरेको नि ठगिन्छ, ठगिहाल्छ दलालको हातमा पऱ्यो भने त सक्यो।
ठगिहाल्छ नि होइन।
अनि यसो बुझ्नु पर्थ्यो नि त, यो सक्कली हो कि नक्कली हो कि भनेर।
त्यो चाहिँ
12 लाख 13 लाखमा त यहीँ एउटा सानो व्यवसाय गर्न सकिन्थ्यो त।
बुझ्न चाहिँ बुझिया हो कि त्यो चाहिँ के भयो भनेपछि चाहिँ त्यो त्यहाँ चाहिँ त्यसको मान्छे रहेछ कि एमबिसीभित्र नि, त्यो मान्छेलाई चाहिँ कुरा गराउँथ्यो फोन नम्बर एमबिसी छैन, त्यसले आफैले कुरा गराउँथ्यो।
त्यो मान्छेको नम्बर छ? नम्बर छ एम्बेसीमा? एम्बेसी भिजिट कहाँ छ यहाँ?
अब एम्बेसीमा गर्यो कि के गर्यो तपाईँलाई के थाहा हुन्छ
म्यासेडोनियाको
होइन,
बेकारमा?
एम्बेसी कहाँ छ यहाँ नेपाल?
उसले नाटक गर्यो होला नि।
इन्डिया खै नाटक गर्यो के गर्यो अब त्यो कुरा गराउँथ्यो।
अनि के त, म त एम्बेसीमा गएर सरसँग बोल्दा तपाईँलाई मखा बनाउने, तपाईँलाई पैसा झार्नको काम गरे अनि त एजेन्ट दलालहरूले त गर्ने यसरी हो।
अब
भाइ पैसा तपाईँको आफ्नो पैसा हो कि ऋण खोजेको पैसा हो, के हो भन्नुहोस्?
हामीसँग
त्यो चाहिँ ऋण खोजेको कति कति पैसा चाहिँ मिटर ब्याजमा लिएको कति, त्यो चाहिँ
कति ब्याजमा?
मिटर ब्याजमा
मिटर ब्याज हो। त्यो चाहिँ टाइम अनुसार हुन्छ कि, त्यो चाहिँ घन्टा मिनट गयो भने ब्याज बढ्दै जान्छ कि त्यो मिटर त्यस्तो।
सबै ऋण हो? अब मिटर ब्याजी पनि फन्दामा पर्ने भयो त्यसो भने। कति मिटर रुपियाँ ब्याज हो त्यसो भने?
त्यसमा चाहिँ अब महिनाको 30,000 रुपियाँ हो, 1 लाखको
1 लाखको 30,000ब्याजमा।
1,30,000 कोसँग लिएको त्यस्तो पैसा तपाईँले?
महिनामा। त्यो गाउँमा आफन्तहरूबाट निकालेको। अब मिटर ब्याजमा त्यसले त्यतिखेर भिजा देखायो, भिजाको कपीहरू वाट्सएपमा देखायो होइन।
अनि तलब चाहिँ कति हुन्छ भने तपाईँलाई?
तलब चाहिँ 700 युरो हुन्छ भने
700 युरो नेपाली कति हुन्छ?
त्यो हेर्नुभयो तपाईँहरू कसरी म्याक्सेडोनिया भन्ने कहाँ देश छ?
छ
छ
नयाँ देशहरू छ।
होइन, यो युरोपमा त होइन,
कति तलब भन्नु रहेछ दाइ उहाँको भनाइअनुसार कति तलबको लागि बुझाउनु?
600 युरोको चाहिँ कति हुन्छ भनेर तपाईँले त्यत्रो पैसा खर्च गरेर तपाईँले ऋण तिर्न सक्थ्यो त्यसरी चक्रवृद्धि ब्याजमा?
तर गएको भए तिर्न सकिन्थ्यो, बिस्तारै बिस्तारै 4-5 वर्ष लाग्यो भने।
देखाइदियो उसले, सपना देखाइदियो
लोभ लाग्छ, प्रलोभनमा भन्छ यो, प्रलोभनमा पारेपछि
सपना। मैले चाहिँ वैदेशिक रोजगारमा त्यसको नाममा उजुरी पनि हालिसकेको छु।
वैदेशिक विभागमा तहचलमा के भयो त त्यहाँबाट?
पक्राउ पूर्ति पनि निस्किसक्यो, तर चाहिँ खासै एक्सनहरू देखाएको जस्तो लागेन, किनकि त्यहाँको सरकारी वकिल त्यो के भन्नु के डम्बर हो मेरो नाम।
नाम के हो भन त? डम्बर बोला, कहाँ घर?
घर चाहिँ सुदूरपश्चिम बैतडी।
बैतडीको हो?
हजुर।
ए, बैतडीदेखि आएको।
यस्तो राम्रो केटा हेर्नु त, यस्तो बिजोग हेर्नु त, कतिजनाको जिन्दगी बर्बाद बनाइदियो हेर्नु त दलालले।
22 वर्षको हो?
हजुर।
त्यो दलाललाई को मार्फत चिन्नु भयो तपाईँले?
त्यो दलाललाई चाहिँ पहिला त्योबाट चाहिँ साथीहरू गएको थियो।
ल तपाईँको 4जना साथीहरूलाई भेटाउनु अरू।
उनीहरू
फोटो देखाउनु नि त दलालको, यहाँ फोटो छ अरे उहाँसँग।
फोटो ए, वारेन्ट पुर्जी जारी भइसकेको रहेछ।
ल देखाउनुहोस् त फोटो।
वारेन्ट पुर्जी जारी भएपछि जहाँ जुन ठाउँमा भेट्यो पनि उसलाई समात्छ, इन्टरपोललाई पनि लगाउनु पर्छ। विदेशमा छ भने इन्टरपोलले पनि ल्याउँछ उसलाई।
समात्छ होइन त?
त्यसमा समात्छ, इन्टरपोलले समात्छ। त्यसमा पनि हाम्रो नेपाल हो, नेपालमा अलिकति त्यहाँ व्यवस्था पुर्याउनु पर्छ।
समय पनि उहाँहरूको क्षतिपूर्ति केही पाउनुहुन्छ त दाइ यदि
होइन? वैदेशिकमा ठगी गरेको।
ल कान्छा यहाँ ओ सञ्जय, ल यो मान्छे है तपाईँहरूले कतै देख्नुहुन्छ, के नाम भन त फेरि?
सुवास लावती, मिग्लाजुङ गाउँपालिका 5 थर जिल्ला, कुरुम्बा बस्ने।
अनि धेरै लाइट भयो कि त्यहाँबाट।
सुवास लावती।
ठिक छ, देखियो।
देखिया छ, देखिया छ। अझै म जुम गर्छु उसको अनुहार।
मजाले देखियो।
मात्रै हो, बुढाबुढी नै हो।
बुढाबुढी नै दलाल हो।
दुइटै हो।
दलाल दलाल नि, तपाईँहरूले चिन्न सक्नुहुन्छ। कसैले चिन्नुहुन्छ भने कृपया मलाई फेसबुकमा चाहिँ मलाई म्यासेज गर्नु होला होइन, यो मान्छे कहाँ छ अथवा के छ भने मलाई इन्फर्मेसन दिनु होला। म जसले चाहिँ मलाई फेसबुकमा फलो गरिरहनु भएको छ बिचराहरूको होइन, अब 22 18 जना कि 22 जना 24 जनाको चाहिँ तपाईँको 12 लाखको दरले पैसा उठाएर चाहिँ यो मान्छे चाहिँ बेपत्ता भएको छ। अझ देखिएन? देखिकान्छ हेर त। है त। ल यो सबैजना विनम्र अनुरोध गर्दछु, बिचरा 21-22 वर्षको होइन, घरमा मिटर
घरविहीन भयो, घरबार
3 महिनादेखिबाट बन्धक बसेर बन्धकै भयो नि यो त। यहाँको होटलको पैसा तिर्न नसक्यो भने त उता घर जान पाएन होइन, न घर गयो न विदेश गयो होइन। यस्तो छ यो मान्छेलाई कान्छा देखिया छ नि, राम्रो छ अनुहार देखिया छ। ल यो मान्छेलाई जसले चिन्नुहुन्छ देश तथा विदेशमा बस्नुहुन्छ अथवा कसले चिन्नुहुन्छ, यो भर्खरको मान्छे रहेछ यो दलाल।
हेलो,
यो दलाल र यो दलालले होइन, दलाल
यहाँ नै आउँथ्यो सर, यहाँ नै आउँथ्यो।
यसमा अर्को पनि छ फेरि।
यहाँ त आएको छैन
भनेपछि खोटाङ जिल्ला चुचुम्मा गाउँपालिका घर भएको समीर मगर भन्ने पनि छ यसमा।
यसमा इन्भल्भ छ ठगीमा, यो ठगी गरेको।
त्यो समीर, त्यो दलालको पनि को समीर के?
ल मैले थोरै कानुनी कुरा अलिकति गर्न चाहेँ है। उहाँले न्याय पाउनुपर्छ। यो साँच्चै न्याय पाउने भने के हुन्छ, वैदेशिक रोजगार ऐनले 64ले व्यवस्था गरेको के हुन्छ भने उहाँलाई वारेन्ट पुर्जी जारी भइसकेको, उहाँले 10 लाख ठग्यो भने 15 लाख तिर्नुपर्छ, 50% हर्जना भन्ने हुन्छ। यदि हर्जना चाहिँ तिर्यो भने उहाँको क्षतिपूर्तिसहित हर्जनासहित आयो भने त्यो राज्यले दिलाइदिने, फेरि राज्यले वैदेशिक रोजगार विभाग हुँदै न्यायाधिकरणले दिलाइदिने। न्यायाधिकरणले साँच्चै गरिबको पक्षमा, दुखीको पक्षमा, पीडितको पक्षमा साँच्चै अन्याय परेको छ भनेर त्यहाँको न्यायाधीशले निर्णय चाहिँ गर्यो भने उहाँको 10 लाख ठग्यो भने उहाँले 15 लाख रुपियाँ पाउँछ र उहाँ जेल पनि बस्नुपर्छ।
प्रोसेस कतिको लामो छ प्रोसेस? अब
यो प्रोसेस त लामो भन्नाले त अब प्रोसेस लामै छ। अब उहाँले चाहिँ वारेन्ट पुर्जी वैदेशिक रोजगार विभागले वारेन्ट पुर्जी जारी गरिसकेपछि अब न्यायाधिकरणमा जाने हो। यो उहाँलाई भेटिएन, उहाँ त यो देशको पुलिसले अब पक्राउ पुर्जी जारी भइसकेपछि देशका पुलिसले हरेक भनौँ न जसले भेट्छ उसलाई समातेर बुझाउन सक्यो भने बुझाएको मितिबाट चाहिँ उसलाई चाहिँ 6 महिनाभित्रमा कमसेकम त्यो मुद्दा डिसिजन गराउने पक्षमा हुन्छ होइन। किनभने उहाँको ठगेको भन्ने प्रमाण पनि पेस गर्नु पर्यो। प्रमाण पेस गरेको हुनाले त तपाईँको वारेन्ट पुर्जी जारी हो। प्रमाण पेस गरेन भने वारेन्ट पुर्जी जारी पनि हुँदैन। यो त फेरि वैदेशिक रोजगारमा लगेर ब्याङ्किङ कारोबार गरेर कसैले कजमा, कारणमा, उद्देश्यमा त्यसलाई चाहिँ वैदेशिक रोजगार प्रयोजनको लागि भनेर लेख्यो भने न्याय पायो, नत्र भने न्याय पाउँदैन र वैदेशिक रोजगार विभागले हेर्दा पनि हेर्दैन, नेपाल सरकारबाट त्यो कारबाही हुँदैन। ठगीमा जानुपर्छ। ठगीमा जाँदा पुलिस प्रशासनले अब तपाईँहरूले मिलाएर बुझ्नु होला। अब यो मैले सबैभन्दा फेरि पुलिसलाई विरोध गर्यो भन्ने पनि हुन्छ, त्यहाँ त अनौठो त गाह्रो हुन्छ गरिन्छ पुलिस। विशेष गरेर चाहिँ म के अनुरोध गर्छु भने तपाईँको मिडियाबाट हामी वैदेशिक रोजगार उद्धार नेपालको तर्फबाट विगत 16 वर्षदेखि यस्तै पीडितको सहयोग गर्दै आउँदाखेरि पीडितहरूले एउटा इम्पोर्टेन्ट कुरो के छ भने पीडितहरूले जो वारेन्ट पुँजी जारी भइसकेको हुन्छ नि नेपाल सरकारलाई, त्यो चाहिँ प्रहरीलाई लेखेको हुन्छ र प्रहरीले कहिले पनि यसरी सक्रियताले यो वैदेशिक रूपमा ठगी भएको मान्छेलाई पक्राउ गर्दैन। तर गर्छु भन्छ, देखाइदेऊ भन्छ, कहाँबाट देखाउनु? ऊ अब पिँढीले कहाँबाट देखाउने? भागी त सक्यो ठगेर, त्यत्रो 2-3 करोड पैसा ठगेर गयो। 24 जनालाई त 10-10 लाख लिए पनि त अब कति करोड, 2 करोड कति 20 लाख जति भयो। अब त्यो मान्छे त भएको, त्यो पैसामा त उहाँहरू हिँड्नुभयो। फेरि अर्को एकजना उहाँको समर्थक साथी पनि रहेछ त्यो ठगको, फटाको, दलालको। हेर्नुहोस् त, अब यो मान्छेले जीवन, सुन्नु न, यो मान्छेले जीवन कति बर्बाद, कतिजनाको जीवन जोडेको छ, यो कुरा राज्यले सोच्नुपर्ने कुरा हो के। यस्तो मान्छेलाई खराब झरप बनाएर तुरन्तै समातेर कानुनी कठबारमा ल्याउनु पर्यो नि, तर ल्याउँदैन। तर नेग्लिजेन्स छ यसमा भन्यो भने फेरि कहाँ हुन्छ यसरी भन्ने कुरा आउँछ।
त्यो मान्छेहरू
एकछिन दाइको कुरा सुन्दैन।
त्यस कारणले म त के भन्छु भने सरकारलाई पनि, सम्बन्धित निकायहरूलाई, पुलिस प्रशासनलाई, श्रम मन्त्रालयलाई, विशेष गरेर श्रम मन्त्रालय र वैदेशिक रोजगार विभाग र वैदेशिक प्रबन्धन बोर्ड चाहिँ त्यो समन्वयन हुनु पर्यो क्या गृह मन्त्रालय अन्तर्गत। गृह मन्त्रालय अन्तर्गत हुँदैन। अनि वैदेशिक रोजगारले उसले आफैले समातेर ल्याउँछन् नि, हामीले किन समात्ने भन्ने पनि एकातिर भयो, विभाग फरक पर्यो होइन। अनि त्यहाँबाट त्यो उहाँको निर्देशनहरू त्यति विधि ऊ हुँदैन। यो खिच्नु होला, यो पनि देखाएको,
यो मेन पावर देखाएको थियो,
यो मेन पावर देखायो।
अब यो मेन पावर देख्यो, यो मेन पावरको त्यो सञ्चालक ओनर हो कि होइन, समस्या यो पनि पर्छ है। फेरि यो देखाइहाल्नु पर्ने होइन, रिसर्च गरेर गरौँ ल, तर योले यो देखायो भनेर यो नदेखाउँदा राम्रो, फेरि यहाँको मेन पावरले फेरि उजुर दिन्छ फेरि यहाँ, किनभने मेरो मेन पावर म चिन्दिनँ। अब त पैसा उहाँ मेन पावरका केही साथीहरूले है, विगतका कुराहरूमा मेन पावरका केही साथीहरूले के पनि गर्छ भने कर्मचारी भनेर राख्छ, पैसा उसुल गर्नु गर्दा पैसा पुरा उठाएर गएपछि हामीले चिन्दैनौँ भन्छ, तर पैसा चाहिँ बाँडेर खाउँछ। सबै मेन पावरको होइन, केही मेन पावरमा फटा पनि छ, फटा नभएको पनि होइन, केही इमान्दारीमा छ, राम्रो पनि काम गरिरहेको छ, तर दुई चारजना फटाले गर्दा सबै मेन पावरलाई अहिले त्यति नराम्रो नजरले जनताले हेर्दैन। ल यसरी ठगेको छ, व्यक्तिगत ठग्यो। अब यहाँ चाहिँ एउटा मेन पावरको नाम देखाइहाल्यो, नाम चाहिँ नभनौँ। अब यो मेन पावर चाहिँ उहाँको हो कि भने हाम्रो रिसर्चमा रहन्छ। अब हामी यसमा अनुसन्धान गर्छौँ भोलिदेखि। अब भाइलाई लगेर हाम्रो रेस्क्यु नेपालमै लगेर उहाँलाई राखेर हामी चाहिँ त्यो गराउँछौँ। यहाँ त पैसा तिर्न सक्ने क्षमता पनि छैन होला। उहाँलाई खुवाउने पिलाउने चाहिँ हामी वैदेशिक रोजगार विभागले हामी गर्छौँ। उहाँलाई बस्न, खाना आजको मितिबाट खानाको पैसा छैन
होइन नि, उहाँसँग उहाँ होटल दाइसँग कति
कति तिर्नु लिनु छ हजुरले? निकै छ है। अब आजदेखि चाहिँ उहाँलाई हामी पाल्छौँ, रेस्क्यु वैदेशिक रोजगार उद्धार नेपालले होइन कि रेस्क्यु नेपालले हामी पाल्छौँ।
नदिकन अनि उहाँले लानिदिनुहुन्छ त?
के के गर्दा हुन्छ?
उहाँले पनि केही सहयोग गर्नुहुन्छ।
पैसा नदिई त कहाँ लान दिनु?
होइन, मैले उसलाई सबैभन्दा कममा यहाँ बसेकै हो।
एकदम सहयोग गर्नुभएको छ तपाईँले, धेरै धेरै
भाइ। अनि अब दसैँमा घर जाने कि नजाने के छ त भाइ? अब
दसैँमा चाहिँ अब कसरी जाने कि त्यो आफन्तहरूको त्यत्रो मिटर ब्याजमा लिएर अहिले त्यत्रो पैसा त्यसलाई बुझाइसकेको छु। घरमा समेत जानकारी गराएको छैन मैले, आफ्नो मम्मी बाबालाई समेत जानकारी गराएको छैन, किनकि फसेको छ भन्ने बित्तिकै उतिखेरै पैसा ल्या भन्नुहुन्छ। उतिखेरै अब कहाँबाट लिने, दलालले पैसा लगेर कता गयो गयो, अब उतिखेरै लगेर भागिसक्यो मान्छे।
भनेपछि घरमा जाने स्थिति छैन।
घरमा जाने स्थिति छैन।
साहुले फेरि
आफन्तको त्यो सबै ऋण निकालेको हो कि, कति जग्गाहरू लोन धितो राखेर, कति मिटर ब्याजमा निकालेर, कति घरहरू त्यो गरेर।
यसको सबैभन्दा ठुलो समस्या भनेको यो हो। त्यस तपाईँहरूले सुन्नुभयो, पीडितको मुखारबिन्दुबाटै सुन्नुभयो तपाईँहरूले। यति यति दर्दनाक अवस्था छ। देशको सबैभन्दा ठुलो समस्या भनेको वैदेशिक रोजगारले निम्त्याएको समस्या र अपराध हो। यो एउटा अपराध हो। तपाईँको त्यो ऊ कहाँ छ, वारेन्ट पुर्जी कहाँ छ?
वारेन्ट पुर्जी चाहिँ एउटा चाहिँ काठमाडौँ उपत्यका प्रहरी उता।
अनि पुलिसले के सक्रिय देखायो त तपाईँले? त्यहाँ लगेर पत्ता
पुलिसले त्यहाँ पुगाए, बस पुगाउने बित्तिकै ल जाऊ जानु भन्यो, सक्यो।
भनेर सक्यो। मान्छे समातिने दियो त? कति महिना भयो त्यो वारेन्ट पुर्जी जारी भएको?
भर्खरै जारी भएको अस्ति 16 गते हो कि।
एउटा नि यो भाइको अब भिडियो हेरिसकेपछि सावरले फसेछ भनेपछि घरमा बाबाआमालाई च्याप्छन् होइन, एउटा चाहिँ उहाँको लागि तपाईँले नै अनुरोध गरिदिनु पर्यो, यो यसरी भएको छ भनेर, भाइलाई उयो नगर्नु होला भनेर।
होइन, त्यो त उहाँले बुझ्नु भइहाल्छ नि होइन, उहाँको
उहाँलाई टर्चर दिन्छ क्या, जसले ऋण ल्याएको छ नि उहाँले ब्याजमा ल्याएको हो।
यसो भन्ने त्यो समयमा राम्रो पनि हो। उहाँलाई पछि छोरालाई विदेश युरोपियन कन्ट्रीमा गएर पैसा धेरै कमाउँछ भन्ने सपना भयो भने तपाईँको बाबाहरूले पनि नम्बर दिनुहोस्, नम्बर भएर हामी सम्झाउँछौँ, पैसा दिएको मान्छेलाई पनि सम्झाउँछौँ।
त्यस्तो हुन्छ क्या यसको।
यो मिटर ब्याजको त सिस्टमै हटाउनु पर्ने क्या।
मिटर ब्याजको त सिस्टम हटाउन कानुनै बनिसक्यो,
फेरि यस्तो नि त, मिटर ब्याज भन्दा पनि सधैँ दिइराख्ने मिटर ब्याजमा हो कि आफूले तिर्छ
गर्ने निकायमा कुर्सीमा बस्नेहरू आफै भ्रष्टाचारी हुन्छ त गर्ने कसले?
होइन, कसैले
अप्ठ्यारो परेको बेलामा जति ब्याजमा पनि लिन्छु भनेर लिएको हुनसक्छ,
लिएको हुनसक्छ, नदिने।
इमर्जेन्सी 4 दिनमा उडान गराउँछु भनेको थियो। अब मैले भने ल म
आज 4 महिना भयो।
4 महिना भइसक्यो।
4 दिनमा उडाउँछु
4 दिनमा
पैसा
यो
उडाउँछु
भनेर आएको।
जति
लगेको
भनेको 4
अन्याय र यो
कति लिनु भएको थियो
महिना
जति अत्याचार, यो जति दमन शोषण के पनि हुन
भाइ मिटर ब्याजमा पैसा?
सबै मिटर ब्याज।
सक्छ ल भन्नुहोस्।
कति लिनु भएको थियो भाइ मिटर ब्याजमा पैसा?
यो गरिबको छोरामाथि अब उहाँलाई चाहिँ सुकुम्बासी बनायो, मर्न बाध्यता दुस्सान पनि गर्नु
मिटर ब्याजमा सबै मिटर ब्याजमा पैसा, सबै मिटर 12 लाख 14 चाहिँ
एकजना पल्लाम त एक
मान्छे धेरै झुन्डेर
सबै मिटर ब्याजमा।
एकजना होला म।
पनि मरेको छ, धेरैजना मान्छे झुन्डेर पनि मरेको छ।
झुनेर धेरै छ नि होटल रेस्टुरेन्टहरूमा चाहिँ।
यो वैदेशिक रोजगारको निम्ति आएको समस्याले गर्दा घरमा जाउँ बिदा भएर आयो, अघिले भनिहाल्नुभयो, अब घरमा जाउँ फर्केर के मुखले जाने, त्यहाँ घरमा गयो भने साउले मारिहाल्छ, पैसा ल्याऊ भनिहाल्छ, त त बिग्रेर आइस भनेर चाहिँ तर पैसा मिना भन्ने कोही पनि हुँदैन होइन। अनि गाह्रो चाहिँ के भन्यो भने एउटा दुस्सान हुने अनि मर्न बाध्यता हुने होइन। अब एउटा दुस्सानको मुद्दा त कानुन त यहाँ पनि बनेको छ होइन, तर यो देशको कानुन बनाउने राज्यले हेर्नुपर्ने सम्बन्धित निकायले त गरिदिँदैन।
अरू साथीहरू कहाँ छ अहिले?
पीडितको पक्षमा
अरू साथीहरू चाहिँ
भेट्नुभयो
कहिल्यै गरेको थिएन। हामीले 16 वर्ष भयो, हाम्रो अनुभव छ, तर
उनीहरू काममा गएका छन्, होटेलको
कति बजी आउँछ?
सरकारले कहिले पनि यस्तो पीडितको सहयोग गर्दैन।
उनीहरू त 9-10 बजे 9-10 बजे होटेल गेस्ट हाउसको भाडामा छन् कि उनीहरू, त्यही भएर उनीहरू अहिले काममा छन्।
बडो विडम्बना छ। यो मिडियाबाट म भन्न चाहन्छु, यो चाहिँ अलिकति सम्बन्धित निकायबाट चाहिँ सक्रिय र सशक्त भयो भने यस्तो पीडितले त्यहाँ पाउँछ, नत्र भने पाउनेवाला पनि छैन।
ल त अब कुरा टुङ्ग्यौँ न त है।
ल अब तपाईँ के गर्नुहुन्छ, अब केही छ भन्नुहोस् उहाँहरूलाई।
भाइ केही भन्न चाहनुहुन्छ? भाइको कुरा केही छ भने मिडियामा राखिदिनुहोस् है।
मेरो माग चाहिँ के छ भनेपछि सबभन्दा फर्स्ट चाहिँ त्यो मान्छे जहाँसुकै देखियोस्, जुनसुकै नेपाली दाजुभाइ दिदीबहिनीहरूले जस्तोसुकै अब भनौँ न, अब अहिले त चिनजान छैन, अब हरेक ठाउँमा नेपाली दाजुभाइ दिदीबहिनीहरू छन्, जस्तै मुम्बईमा छन्, दुबईमा छन्, दिल्लीमा छन्, त्यहाँ हरेक नेपाली दाजुभाइहरू छन्। त्यसलाई चाहिँ देख्यो भन्ने बित्तिकै त्यहाँ पक्राउ पुर्जी चाहिँ हामीसँग अटोमेटिक भइहाल्यो। आउट कन्ट्री गएको छ भने इन्टरपोलको व्यवस्था, रेड नोटिसहरूको व्यवस्था भइहाल्छ। अब त्यसलाई चाहिँ जुनसुकै ठाउँमा पनि देखे पनि त्यसलाई चाहिँ समातौँ, पहिलो नम्बरमा चाहिँ समातौँ, पत्ता लगाऊँ। त्यसलाई चाहिँ पत्ता लगाइसकेपछि त्यो पैसाको चाहिँ त्यो कानुनले लेखेको भन्दा पनि उभर भइसक्यो क्या त्यो पैसा त। अब वैशाखदेखि लिएको पैसा अब त्यो 30,000ले पुग्छ, महिनाको 1 लाखको 30,000 ब्याज पुग्छ। अब त्यो 30,000ले भ्याउँछ, 12 लाखको कति महिना, 6 महिना भइसक्यो अहिले पैसा लिएको, 6 महिनाको त कति कति न कति पुग्छ हिसाब
त्यो हिसाब गरेरै साध्य छैन।
3,60,000 त महिना ब्याज तिर्नु पर्यो।
हो। 3 लाख त्यसो गर्नु पऱ्यो।
30,000ले 12 लाख
अब त्यसले चाहिँ जति सक्दो जुनसुकै
12 लाखको
12
नेपाली दाजुभाइ दिदीबहिनीहरूले
डबल भइसक्यो, डबल
जहाँ जे भेट्छ त्यसलाई चाहिँ समातेर सम्बन्धित
त्यो मान्छेलाई समातेर चाहिँ
4 महिनामा डबल हुन्छ।
निकायमा पुलिस प्रशासनमा बुझाउने।
भनेपछि त
बुझाउने, बस सक्यो त्यही हो।
साउभन्दा ब्याज बढी हुन लाग्छ।
1.25-1.5 करोड त ब्याजै भइसक्यो, 50 लाख त ब्याजै भइसक्यो।
साउभन्दा ब्याज बढ्यो
सबैको गर्दा त अझ बढी पर्छ।
त्यस्तो हुन्छ, त्यस्तो हुन्छ।
3,60,000 18
साउ पनि तिर्न
ल हस् त,
20-22 लाख
हस्,
परिहाल्यो नि त। अनि
हस् सबैलाई धन्यवाद।
22 लाख त ब्याजै तिर्न परिसक्यो नि त।
मिडियाका साथीहरूलाई विशेष गरेर पीडितको चाहिँ हाम्रो सामु यहाँले राखिदिनु भयो।
त्यो
उहाँको न्यायको लागि हामी सबै नेपाली लडौँ, मिडियाको ठुलो हात हुन्छ, त्यही हुनाले यहाँहरूको सहयोग हामीले लिएको छौँ। त्यस कारणले हामी आशिका फाउन्डेसन र वैदेशिक रोजगार उद्धार नेपाल संयुक्त रूपले आज उहाँ पीडित भाइलाई भेटेको छौँ र आजदेखि हामीले चाहिँ उहाँलाई खाना बस्नेको व्यवस्था हामी गर्छौँ।
यहाँभन्दा अगाडिको के गर्नुहुन्छ त हजुर?
यो त अब हिसाब गर्नु कति के छ, कुन पैसाको कुरा हुन्छ, हामीसँग पनि खोजीमा हुनु पर्यो।
त्यो उद्धार गर्ने हो तपाईँहरूले त। अब
उद्धार गर्ने हो। अब भातैको उद्धार आफ्नै देशमा, विदेशबाट उद्धार गर्थ्यौँ हामी, आफ्नै देशबाट उद्धार गर्नु पर्यो।
होइन, पैसा खाएर चाहिँ उहाँ साउजी हुनुहुन्छ, पैसा खाएर चाहिँ उसले भाग्दैन होइन, पैसा उठेपछि त उहाँको दिइहाल्छ होइन।
म भाग्ने भए यत्रो टाइमसम्म यहाँ बसिरहेको भाग्ने
तिमी भाग्दैन भने होइन कि हामी चाहिँ भाग्दैन भने कि तिमीसँग छौँ भने
दिइरहेको छ उसलाई, हामीले कर पनि लगाएको छैन विदेश जाने भने हामी प्रायः कसैलाई कर पनि लगाएको छैनौँ क्या विदेश जाने भनेर।
काम गरेछ बाहिर चाहिँ के काम पनि गरेछ अहिले यसो
छैन नि, त्यो दलालकै कुरैमा छु। दलाल कतिखेर भेटेर खोजेको खोजे, त्यसको श्रीमती समेत यता सेसमती पुलतिर मिलन बस्तीतिर तारकेश्वरतिर भेटेको थिएँ।
दलाललाई खोजेको खोजे, पुलिस कहाँ गयो खोजे खोजे।
त्यसको श्रीमतीको एकाउन्टमा चाहिँ 9,80,000 रुपियाँ थिए।
अनि श्रीमतीले चाहिँ वारेन्ट पुजी जारी छ कि छैन?
श्रीमतीलाई छैन नि,
श्रीमतीलाई भाइ कति राम्रो हुन्थ्यो यहीँनिर गलत भयो।
श्रीमतीले उतिखेरै भागिसक्यो।
होइन। वारेन्ट पुर्जी जान्न भने त्यसलाई भेट्यो भने त भइहाल्यो नि।
तर श्रीमतीको 9 लाख हाल्ने कसले? तपाईँले हाल्यो कि अरू साथीले हाल्यो?
त्यसको श्रीमान सुभाष लावतीले एजेन्सीले आयो। त्योमा पैसा खाने जो हामीहरूको यो अहिले 24 जनाको पैसा खाने छ नि, त्यसमा चाहिँ समीर मगर खोटाङको भइहाल्यो एकजना, अनि सुभाष लावती र मोनिका सुब्बा चाहिँ दुईजना बुढाबुढी भइहाल्यो क्या, तिनजना हो।
मेन भूमिका भनेको लाहुती हो, सुभाष लाहुती।
मेन भनेको सुभाष लावती, समीर मगर।
अर्को नाम लिनुभएको रे सबै मगर चाहिँ वो पात्रा मात्रै होला हो।
हजुर,
होइन होइन दाइ, हामी भोलि त्यो उसले देखाएको त्यो जुन छ नि ओभरसिज के भनेको म्यान
मेन पावर।
त्यता जान्छौँ।
पावरमा गएर
त्यो त ब्लक गर्दै हिँडिरहेको छ, त्यो वाट्सएपतिर पनि कुरा गरिरहेको छ,
हो त्यो त्यो
यहाँको कर्मचारी
त्यो ब्लक गर्नु।
नदिने त्यो।
अथवा ओनर हो कि होइन भनेर सोध्न चाहिँ सक्यो हामीले, अरू त के गर्न सकिन्छ।
त्यो।
हस्, हुन्छ, छुट्यौँ हजुर।
हस्, धन्यवाद है सबैलाई, नमस्कार, शुभरात्रि।
शुभरात्रि।
लु।